न्यूनतम चुक्ता पुँजी सम्बन्धी व्यवस्था हामीले गरेको छौँ नियमावलीमा र त्यसमा चाहिँ ऐनमा नै वस्तु विनिमय बजारको लागि चाहिँ 50 करोड भनेर ऐनमै व्यवस्था थियो। वेयरहाउसको लागि हामीले 15 करोड भनेको छौँ। राफसाफ तथा फर्चुअल व्यवसायको 7 करोड, लगानी व्यवस्थापकको 5 करोड, लगानी परामर्शदाताको 1 करोड र वस्तु कारोबार दलालको रु 50 लाख भनेर यो चुक्ता पुँजीको व्यवस्था चाहिँ हामीले हाम्रो नियमावलीमा गरेको छौँ। कसैले पनि वस्तु विनिमय बजारको कुल सेयर पुँजीको 5% भन्दा बढी सेयर स्वामित्व ग्रहण गर्न नपाउने, वस्तु विनिमय बजारको अनुमति लिएको 3 वर्षसम्म सेयर बिक्री गर्न नपाइने र त्यस पश्चात सेयर स्वामित्व लिएको व्यक्तिले सेयर हस्तान्तरण गर्न चाहेमा बोर्डको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। करार पूर्व वस्तु करार तयार गरी बोर्डमा दर्ता गर्नुपर्छ र वस्तु विनिमय बजारले कारोबार सुरु गरेको वा स्थगन गरेको जानकारी लगानीकर्तालाई दिनुपर्ने। बोर्डले नियमन निकायको रूपमा नियमित रूपमा सुपरिवेक्षण तथा अनुगमन गर्छ। वस्तु विनिमय बजारले लगानीकर्ता संरक्षण कोष र सेटलमेन्ट ग्यारेन्टी फन्ड स्थापना गर्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। ऐन, नियमावली तथा बोर्डले दिएको निर्देशन पालना नगरेमा कारोबार रोक्का गर्न अनुमति पत्र निलम्बन, खारेजी, बिगो बमोजिम वा रु 10 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था चाहिँ नि हामीले नियमावलीमा गरेको छौँ।